नमस्ते, समता टेलिभिजनको कार्यक्रम चौथो अङ्गमा आदरणीय दर्शकवृन्द सदा जस्तै यहाँलाई आज पनि स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल, बहस र अन्तर्वार्ता गर्ने गर्दछौँ। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम मूलतः अन्तर्वार्तामूलक कार्यक्रम हो। यो कार्यक्रममा कहिले हामी कृषि र अर्थतन्त्रको कुरा गर्दछौँ त कहिले वाणिज्य तथा उद्योगका, कहिले वन तथा वातावरणका कुरा गर्छौँ त कहिले राजनीतिका, मानवीय जीवनका विभिन्न अवयवसँग सम्बन्धित रहेर छलफल गर्ने क्रममा आज हामी राजनीतिको कुरा गर्न गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी सबैलाई थाहा छ राजनीति सबै नीतिको मूलनीति हो। देशको राजनीति सुध्रियो भने सबै नीति सुध्रिन्छ, राजनीति बिग्रियो भने सबै नीति बिग्रिन्छ। त्यसैले राजनीति र राजनीति गर्ने मान्छेहरूमा सुधार र सदिच्छा हुनु जरुरी छ। यति बेला नेपालमा 62-63 को आन्दोलनपछि धेरै राजनीतिक कर्मीहरू उदाएका छन्। हिजोको एउटा राजनीतिक कर्मीहरूको विरासतलाई अलि फरक ढङ्गले विश्लेषण गर्ने गरी नयाँ ढङ्गले राजनीतिक कर्मीहरू पनि उदाएका छन्। यो राजनीतिलाई बुझ्ने मान्छेहरूको फरक फरक शैली हुने गर्छ र हामीले बुझेको राजनीति भनेको एउटा देशको मूलनीति हो। राजनीति सुध्रियो भने समग्र देश सुधार उन्मुख हुन्छ भन्ने हामीले बुझेका छौँ। यसैले हामी विभिन्न किसिमका राजनीतिक दलसँग आबद्ध रहेका नेताहरूसँग राजनीतिको सुधार कसरी हुन सक्छ र आफ्नो पार्टी र समग्र देशको राजनीतिलाई कसरी सुधार्न सकिन्छ भनेर समय समयमा छलफल, बहस र अन्तर्वार्ता गर्ने गर्छौँ। त्यसै सन्दर्भमा आज हामीले एकजना राजनीतिज्ञ, जीवनको लगभग धेरै समय राजनीतिमा बिताइसक्नुभएका, जीवनको एउटा आफ्नो एउटा सक्रिय जीवन नै राजनीतिमा बिताइसक्नुभएका आदरणीय व्यक्तित्व सर्वेन्द्रनाथ शुक्ला आज हाम्रो सामु हुनुहुन्छ। सर्वेन्द्रनाथ शुक्ला भन्दा बित्तिकै धेरैले चिन्ने नाम हो यो, किनकि करिब 35 वर्षदेखि नै उहाँ राजनीति, नेपाली राजनीतिमा सक्रिय व्यक्तित्व हो र राजनीतिका विभिन्न घटनाक्रमसँग जोडिएर आउने नाम पनि हो। उहाँ रूपन्देही क्षेत्र नम्बर 4, जसलाई मर्चवार पनि भनेर चिन्ने गर्छन्, समग्र हिसाबले मर्चवार भनेर चिन्ने गर्छन्, सोही क्षेत्रबाट उहाँ बारम्बार संसदमा र सरकारमा पनि प्रतिनिधिको रूपमा रहने गर्नुभएको छ। आज हामीले उहाँलाई यो कार्यक्रममा निम्ताएका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। मान्यज्यूलाई स्वागत छ।
धन्यवाद।
तपाईँ चाहिँ आफूलाई परिचय दिँदा मर्चवारको सांसद भन्नुहुन्छ कि सिङ्गो रूपन्देहीको सांसद भनेर परिचय गराउन चाहनुहुन्छ?
म त देशकै सांसद भन्छु र मैले संसदमा विषय उठाउँदाखेरि धेरै सङ्ख्यात्मक रूपमा भन्ने हो भने अधिकांश मैले राष्ट्रिय विषयहरू नै उठाउने गरेको छु। किन पार्टीको वरिष्ठ सहअध्यक्ष पनि हो, पार्टीले राष्ट्रिय स्तरमा नै सोच्ने भन्छ र सांसदको जिम्मेवारी क्षेत्रसम्म मात्रै होइन, राष्ट्रियसम्म हो। म विभिन्न राष्ट्रिय पदमा पनि बसेको छु, त्यसैले म राष्ट्रिय दृष्टिकोणलाई पन्छ्याएर सांसदले खालि आफ्नो क्षेत्रको दृष्टिकोणलाई त अहिले त स्थानीय सरकार छँदैछ नि, स्थानीय स्तरमा सोच्नलाई, स्थानीय स्तरमा गर्नलाई जुन अहिलेको संविधानले दिइरहेछ, स्थानीय स्तरमा काम गर्ने जिम्मा त स्थानीय सरकारलाई दिएछ। अझ झन् सांसदहरूको कुरा गर्नुहुन्छ भने त सर्वोच्चले त अहिले अल्पकालीन आदेश नै गरिदिएछ, जुन अहिलेसम्म कायम छ कि विकासको काम सांसदको जिम्मा होइन, विकासको काम सरकारको जिम्मा हो, सरकारको काम संसदको काम चाहिँ नियम कानुन बनाउने हो र त्यसैमा चाहिँ सांसद लाग्नुपर्छ भनेर भनेको छ। म राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य पनि हो र त्यहाँ बसेर म त्यहाँ विभिन्न ऐन कानुन, खास गरी सुशासन सम्बन्धी, भ्रष्टाचार निवारण सम्बन्धी अहिले पनि हाम्रो तत्त 3-4वटा महत्त्वपूर्ण कानुन अहिले छ, 6-7वटा ऐन त्यहाँ छ विचाराधीन। त्यसमा 3-4वटा अत्यन्त महत्त्वपूर्ण कानुन छ जुन हामीले गरी भ्रष्टाचार निवारण, अख्तियार दुरुपयोग सम्बन्धी ऐन र निजामती कर्मचारी ऐन र लगायत विभिन्न कुराहरू छ। हामी त्यसैको बारेमा अभ्यास गरिरहेछौँ।
तपाईँले भन्नुभयो सांसदको काम चाहिँ नीति निर्माण गर्ने हो।
मैले भने होइन, सर्वोच्चले भने,
तर जनताले त सांसदहरूलाई भोट हाल्दा त तपाईँहरूले निर्वाचन क्रममा त तेरो पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु, स्कुलको ब्लक बनाइदिन्छु, तेरो छोराछोरीलाई रोजगारी दिन्छु भनेर त्यहाँ प्रतिबद्धता जाहेर गरेका हुन्छन्।
ठिक भन्नुभयो तपाईँले। त्यो यो
तपाईँले पनि 79को निर्वाचन जित्दा त्यस्तै प्रतिबद्धता जाहेर गर्नुभएको थियो।
होइन, सुन्नुहोस् न, मैले तपाईँलाई के भन्यो भने सर्वोच्च अदालतले अहिले परमादेश, अहिले अल्पकालीन आदेश गरेको छ। सर्वोच्च अदालतको आदेशलाई सरकारले तत्काल स्वीकार गरेको छ। न तपाईँले त्यसलाई अवहेलना गर्न मिल्छ, न मैले चाहेर पनि अवहेलना गर्न मिल्दैन। जहाँसम्म तपाईँको भनाइ हो त्यो एकदम ठिक हो। हामीले बारम्बार सदनमा यो कुरा उठाइरहेछौँ।
कि हामीले विकासको मौका पाउनुपर्छ। संसद विकास कोष यो टर्ममा एलर्ट भएर पनि क्यान्सल भयो, काटियो, सरकारले काट्यो। के आधारमा? त्यही सर्वोच्च अदालतको आदेशको आधारमा। अहिले हामीसँग कुनै बजेट छैन। 5 करोडको बजेट दिएको थियो, पछि पनि अब 5 करोडको तपाईँहरूले योजना लेख्नुहोस् हामीले दिन्छौँ भनेर भनेको छ। तपाईँलाई देशको आर्थिक स्थिति थाहा नै छ। अर्थमन्त्रीजी विगत हप्तामा 5 चोटि यो कुरो दोहोऱ्याउनु भएको छ कि राजस्व उठिरहेको छैन, साधारण खर्च चल्ने पैसा पनि मसँग छैन, अरू खर्चको त कुरै आएन भनेर पहिला ह्यान्ड्सअप गर्नुभएको छ। अहिले मध्यकालीन रिभ्यू हुने बेलामा उहाँले ह्यान्ड्सअप गरेर बस्नु भएको छ कि मैले अब सबै बजेट कटौती गर्नुपर्ने, गत वर्ष गर्नुभयो हो, गत वर्षको अर्थमन्त्रीज्यूले, त्योभन्दा अगाडि विष्णुजी नै हुनुहुन्थ्यो। सुरुमा हाम्रो पहिलो सदन सुरु हुनासाथ उहाँले त्यो अहिले पैसा छैन, हामीले गर्न सक्दैनौँ भनेर रोक्नु भएको हो। त्यसैले देशको परिस्थिति, सर्वोच्चको आदेश र सरकारको विभिन्न किसिमको विभेदपूर्ण व्यवहारले गर्दाखेरि विकासको काम हाम्रो अधिकारभन्दा बाहिर गएर बसेको छ। हाम्रो प्रयास त
यो पैसा नभइकन चाहिँ बिना पैसाको सांसद हुन चाहिँ गाह्रो रहेछ। त्यसको मतलब
बिना पैसाको सांसद होइन, सांसदको बजेट बिनाको भन्नु, सांसदलाई संसदीय विकास कोष विश्वभरि छ, सबै ठाउँमा छ, अमेरिकामा पनि छ, इन्डियामा पनि छ, संसदीय विकास कोष प्रदेशमा पनि छ, केन्द्रमा पनि छ।
बजेट बिनाको।
तर यहाँ संसदले, यहाँ के अरे सर्वोच्च अदालतले एकजना वकिलले रिट दिनुभयो, त्यसमा उहाँले अल्पकालीन आदेश गरेर रोकिदिनु भयो र सरकारले त्यसलाई भेकेट गराएर सिन्सियर प्रयासै गरेको छैन, किनभने पैसा छैन। पैसा भए पो पैसा हुनासाथ त सांसदहरूले टाउको खाइहाल्छन्, खोइ पैसा आएन भनेर। अनि सरकारलाई नि हाइसुख छ, अर्थमन्त्रीलाई नि हाइसुख छ, ठिक छ यो पैसा रोकिएकै बेस छ, किनभने पैसा छैन, खुल्यो भने हामी कहाँबाट दिने भनेर यो कुरो वास्तविकता हामीले बुझ्नुपर्छ। र म धन्यवाद दिन चाहन्छु तपाईँको माध्यमबाट यो वास्तविकता जुन सामान्य जनता समक्ष पुगेको छैन त्यसलाई मैले सुरुमै स्पष्ट पारेँ।
अहिले सांसदहरूसँग बजेट छैन र जनताले अपेक्षा गरे अनुसार सरकारसँग बजेट छैन।
बजेट छैन, सांसदले भन्ने सरकारलाई हो, सरकारसँग बजेट छ, सरकारसँग पनि पैसाको अभावले बजेट लगातार 3 वर्षदेखि कटौती भइरहेछ। मैले भन्न खोजेँ यो
तर जुन अदालतले जुन गर्यो त्यो चाहिँ वास्तवमा भन्नु हिसाबले चाहिँ तपाईँको व्यवस्थापिका भन्ने जुन तपाईँको राज्यका विभिन्न अङ्गहरूमध्ये कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हुन्छन्, त्यसमा व्यवस्थापिका काम भनेको त तपाईँको लेजिस्लेचरको कानुन बनाउने नै हो।
हामीले तपाईँले भन्न खोजेको कुरो
कानुन बनाउने काम अब तपाईँहरूलाई चाहिँ कानुन बनाउन मात्रै केन्द्रित गरेको छ अदालतले पनि भन्ने कुरा चाहिँ निर्दिष्ट भएको छ। यो चाहिँ जनतालाई बुझाउनु पर्यो कि अब सांसदसँग कार्यक्रम माग्ने होइन कि नीति बनाऊ, राम्रो नीति बनाऊ भन्ने।
बुझ नीति बनाऊ, एकदम एकदम
मैले अघि सुरुमा पनि भने राम्रो नीति बनाउने, सुशासनको नीति बनाउने, यो तपाईँको सरकार ल्याउने।
त्यसमा म लागिरहेको छु, सक्रिय रूपमा लागिरहेको छु, लगातार लागिरहेको छु, आफ्नो पार्टीको तर्फबाट, यो क्षेत्रको तर्फबाट र राष्ट्रको तर्फबाट मैले महत्त्वपूर्ण योगदान आफ्नो शक्तिले, आफ्नो बुद्धिले भ्याएसम्म मैले दिइरहेको छु।
ओके मानेज्यू, एउटा कुरा चाहिँ तपाईँ करिब 27 साल ताका भैरहवामा भएको महेन्द्र सुगर मिलमा इन्जिनियरको रूपमा जागिरी हुनुहुन्थ्यो।
2000
26-27 साल ताका,
होइन म 46सम्म थिएँ,
त्यही 26-27देखि 46सम्म हुनुभयो, करिब 20 वर्ष तपाईँ जागिर गर्नुभयो।
18 वर्ष।
18 वर्ष इन्जिनियरको जागिर गरेको मान्छे एकाएक फेरि राजनीतिमा प्रवेश गर्नुभयो र तपाईँ 47 साल
म पहिला विद्युत विभागमा थिएँ। म तपाईँलाई यो त सायद तपाईँको सम्म जानकारी पुगेको छैन। म विद्युत विभागमा थिएँ र विद्युत विभागबाट म काजमा महेन्द्र सुगर एन्ड जनरल इन्डस्ट्रिजमा आएको। विद्युत विभागमा थिएँ, सरकारी जागिरमा थिएँ। त्यहाँबाट यहाँ इन्जिनियर भएन, यहाँ विदेशी इन्जिनियर एउटा ब्रिटिस थियो, ऊ छोडेर गयो। त्यसपछि यहाँको व्यवस्थापन राम्रोसँग हुन सकेन, प्राविधिक व्यवस्थापन, र उहाँ त्यहाँका उहाँहरूले भनेर उद्योग विभागले मागेर मलाई, म विद्युतबाट उद्योगमा, उद्योगबाट काजमा म महेन्द्र सुगर एन्ड जनरल इन्डस्ट्रिजमा आएँ। 34मा मैले राजीनामा गरेँ मेरो आफ्नो घरेलु परिस्थितिले गर्दा, र म महेन्द्र सुगर मिल अब यो घरैको जागिर भयो, यहाँबाट घर जान आउन भैरवा घर पनि थियो, गाउँमा पनि आउन जान सजिलो भयो। बुवा वृद्ध हुनुभएको थियो, बुवालाई सहयोग पुग्छ भनेर अनि म यहीँ बसेँ, यहीँ जागिर गरेँ। 46 सालको जब परिवर्तन भयो त्यो बेलामा पनि मलाई भन्ने मान्छे थिए राजनीतिमा आउनुहोस् भनेर, तर त्यो बेलामा राजनीति
तपाईँ 46 सालको जनआन्दोलनमा सहभागी हुनु भएन।
भएँ, 46 सालको भएँ, तर राजनीतिक दलको रूपमा भन्दा पनि मेरो तत्कालीन यहाँ रामकृष्ण ताम्राकारजी हुनुहुन्थ्यो, उहाँसँग व्यक्तिगत रूपमा मेरो सम्बन्ध थियो र 2036देखि नै व्यक्तिगत रूपमा मैले उहाँलाई सक्दो सहयोग हर किसिमले जे जस्तो सम्भव थियो मैले एउटा मित्रवत रूपमा, मेरो राजनीतिक आस्थाको रूपमा बीपीको यहाँ प्रोग्राम थियो त्यसमा पनि म गएको थिएँ। यस्तो कुराहरूमा मेरो जुन म एउटा प्रजातान्त्रिक सोचको व्यक्ति थिएँ र त्यो हिसाबले मैले सहयोग गर्दै आएको हुँ, सहकार्य गर्दै आएको हुँ। र राजनीतिमा प्रवेश गर्दाखेरि मैले नेपाली काङ्ग्रेसमै प्रवेश गरेँ हो, मोगला प्रवेश गरेँ हो म मोगला
47 सालमा काङ्ग्रेसमा तपाईँको त सक्रिय हुनुभयो, तर काङ्ग्रेसमा गएको एक वर्षमा फेरि तपाईँ चाहिँ त्यो पार्टी त्याग गरेर राप्रपाको त्यति बेला कमल थापा समूहमा प्रवेश गर्नुभयो।
त्यो त्याग गर्यो। त्यो बेलाको परिस्थिति जुन थियो 47 सालमा 48को जुन चुनाव डिक्लेयर भयो, हाम्रो यहाँबाट डेलिगेसन गएको थियो, मैले टिकट पाइनँ, त्यसमा केही थिएन, म आएर चुप लाएर बसेको थिएँ। 4 नम्बर क्षेत्रमा म अब यहाँ स्वर्गीय हुनुभएको छ सुरेन्द्रजी, उहाँसँग म लागेँ। तर
48मा तपाईँ प्रतिनिधि सभाको उम्मेदवार पनि हुनुभयो सायद।
सुन्नुहोस् न, त्यसमा लागेपछि मेरो विरुद्धमा यहाँ तत्कालीन काङ्ग्रेसको क्यान्डिडेटले मेरो विरुद्धमा गाली गलौज र अश्लील भाषाको प्रयोग काङ्ग्रेसको क्यान्डिडेट मेरै क्षेत्रमा गएर उहाँले गर्न थाल्नु। त्यसको म पनि काङ्ग्रेसको सदस्य थिएँ, त्यस हिसाबले मैले लिखित विरोध गरेँ, लेखेर दिएँ कि यो काम चाहिँ तत्काल बन्द गराउनु पर्यो, किनभने त्यही म जनतालाई काङ्ग्रेसलाई भोट देऊ भनेर भन्न जाने, त्यही जो अहिले भोट माग्न गएछ, जो अफिसियल क्यान्डिडेट छ, उसले मलाई मात्रै होइन मेरो परिवारलाई नै गाली गर्ने कि यो त्यो बेलामा यज्ञजित शाह हुनुहुन्थ्यो, उहाँ काङ्ग्रेसबाट।
को थियो काङ्ग्रेसको उम्मेदवार त्यति बेला? ए यज्ञजित शाह कङ्ग्रेसबाट।
उहाँले चाहिँ परिवारको नाम समेत लिएर मेरो नाममा त जे गर्नुभयो गरेपछि अनि मैले आएर यहाँ ताम्राकारजीलाई भने, ताम्राकारजी आफैसम्म सङ्कटमा छु, तपाईँले देखिहाल्नु भएको छ, मेरो अनावश्यक विरोध भइरहेछ, अब यो केही समय चुप लाएर बस्नुहोस् भन्नुभयो। तर त्यो बेलामा चाहिँ म त्यो अन्याय सुरुदेखि नै म मेरो घरभित्र होस् बाहिर होस् अन्यायको विरोधी थिएँ र त्यो अन्यायको विरुद्धमा म उभिएँ, म बस्दिनँ, म चुनाव लड्दिनँ भनेर उहाँलाई के अरे म तपाईँको चुनावमा यहाँ भाग लिन्न, तपाईँहरूको प्रचारमा जान्न भनेर भने, घर आएर बसेँ। त्यही बेलामा एउटा कार्यक्रममा म काठमाडौँ जाँदाखेरि सूर्यबहादुरजी र रविन्द्रनाथ शर्माजी त यहीँको प्रतिनिधि हुनुहुन्थ्यो, अञ्चलको हिसाबले नजिक हुनुहुन्थ्यो। रविन्द्रनाथ शर्माजीले मलाई गएर तिमी चुनाव लड्नै पर्छ, जसरी भए पनि लड्नुपर्छ भनेर उहाँले प्रेसर हाल्नुभयो र म लड्न तयार भएँ। त्यो प्रारम्भ थियो, तैपनि बिना कुनै तयारी, बिना कुनै सङ्गठन। त्यो 46 साल 47 सालमा राप्रपा थापाको के स्थिति थियो भने तपाईँहरूलाई भन्दा पनि त्यो बेलाको मान्छेहरूलाई थाहा छ। त्यो नेगेटिभ टोटल नकारात्मक भोट थियो। त्यसैले तैपनि त्यसलाई चिर्दै मैले लगभग काङ्ग्रेसको क्यान्डिडेटको समकक्षी भोट मैले ल्याएँ। जित्न त सद्भावना जित्यो, किनभने मर्चवार पूर्णतया सद्भावनामय थियो त्यो बेलामा। यो क्षेत्र सद्भावना बाहेकको लागि प्रवेश निषेध भनेर बोर्ड ठाउँ ठाउँमा टाँगिएको थियो। म तैपनि त्यसलाई चिरेर जबरजस्ती गएँ म प्रचारमा। अब काङ्ग्रेसको त सङ्गठन थियो, बनाउनु भएको थियो उहाँहरूले, मेरो त केही थिएन, मेरो त व्यक्तिगत थिएँ। तैपनि काङ्ग्रेसको समकक्षी काङ्ग्रेसभन्दा 200-300 भोट कमी बेसी थियो, 8000 लगभग भोट मैले पाएँ पहिलो चुनावमा।
भनेपछि तपाईँ चाहिँ 48को निर्वाचनमा यज्ञजित शाहको सहितको टिमको कारणले गर्दा काङ्ग्रेस छोड्नुपर्ने बाध्यता छ।
यज्ञजित शाहको टिम पनि भन्दिनँ म, टिम चाहिँ ठिक थियो, टिमले कुरा ठिक गर्यो।
यज्ञजितको कारणले गर्दा पार्टी छोड्नु पर्यो।
व्यक्तिगत रूपमा उहाँले चाहिँ जुन भाषा, जुन अश्लील भाषाको प्रयोग गरिराख्नु भएको थियो, आखिर त्यो त धेरै दिन टिक्दैन। उहाँ पनि चुनाव हार्नुभयो, पछि 51मा मसँग डाइरेक्ट चुनाव लड्नुभयो, म जितेँ, उहाँ स्वतन्त्र रूपमा चुनाव लड्नुभयो।
51मा मध्यवर्तीमा तपाईँले जित्नुभयो फेरि।
चुनाव लडेपछि उहाँ त्यो चुनाव हार्नुभयो। त्यसपछि 56मा फेरि उहाँ र म मेरो पऱ्यो, उहाँ त्यसपछि सद्भावनामा गइसक्नु भएको थियो, सद्भावना त स्ट्रङ थियो त्यहाँ, काङ्ग्रेसमा नसकेर अनि सद्भावनामा जानुभयो, सद्भावनाबाट उहाँ जित्नुभयो। त्यसपछि 64मा उहाँ 56मा उहाँले 19,000 भोट पाएको मान्छे, अब यो भन्नुपर्ने कुरा होइन मिडियामा, तैपनि म 64को चुनावमा उहाँले जम्मा 39 भोट पाउनुभयो, जनताले त्यसरी उहाँलाई रिजेक्ट गरे, मर्चवारमा त्यसरी रिजेक्ट गरे भने मतलब मैले भन्न खोजेको के भने जनतासँग सम्पर्क टुट्नु हुँदैन यदि तपाईँले राजनीति गर्ने हो भने।
70मा फेरि तपाईँ जित्नुपछि मर्चवारमा त्यो क्रम चल्दै चल्दै आउँदा 79मा तपाईँले 28,000 मत प्राप्त गरेर संसदीय निर्वाचन होइन 79मा चाहिँ 6,000 मतान्तरले तपाईँले आफ्नो प्रतिस्पर्धीलाई जित्नुभयो।
गरेँ मैले 70मा पनि जितेँ, म 70मा जितेँ
तर यो समय कार्यक्रममा तपाईँको 48देखि 79सम्म आउँदा तपाईँको प्रतिस्पर्धी पनि फेरिए।
फेरिए
कुनै बेला प्रतिस्पर्धी यज्ञजित चाहिँ अहिले सक्रिय राजनीतिमा
हुनुहुन्न र श्यामसुन्दर गुप्ताजी अहिले सक्रिय राजनीतिमा हुनुहुन्न, यज्ञ के अरे यादवजी पनि अहिले सक्रिय राजनीतिमा हुनुहुन्न, ओम प्रकाश यादव पनि।
हुनुहुन्न। अब तपाईँको प्रतिस्पर्धी तर तपाईँ कन्टिन्यू हुनुहुन्छ।
म अहिलेसम्म कन्टिन्यू छु। हेर्नुहोस्, अब तथ्य स्वीकार गर्नुपर्छ, शारीरिक रूपमा
84को तयारी पनि हुँदैछ भन्ने सुनिन्छ।
उमेरको हिसाबले अब म 74 पार गरेर 75 पुरा गर्ने 29 दिसम्बर मेरो तिथि, पुस 15 गते म मेरो जन्मदिन हो, अब नजिक आइसक्यो, एक महिना डेढ महिना बाँकी छ। एजको हिसाबले अलिकति मैले शारीरिक परिवर्तन त सामान्य कुरा हो, शारीरिक कमजोरी पनि महसुस गरिरहेको छु। अब म 84मा चुनाव लड्छु लड्दिनँ, देशको परिस्थिति के हुन्छ र त्योभन्दा बढी आफ्नो परिस्थिति के हुन्छ त्यसमा मलाई लाग्छ 83मा मात्रै म निर्णय लिन्छु, म चुनाव लड्छु लड्दिनँ। तर त्यो परिवर्तन जुन मैले देखिरहेको छु, अप्रत्याशित परिवर्तन देशमा पनि र आफ्नो शरीरमा पनि, त्यसले अनपेक्षित परिणाम नल्याउला भन्ने कुरो म भन्दिनँ। हुनसक्छ मैले चाहिँ अब शारीरिक कमजोरी हुँदाहुँदै मैले जनताको सेवा गर्छु भनेर अठोट लिएर जनतालाई धोका दिनुहुन्छ, त्यसैले त्यो परिस्थितिमा म जान्न।
कहिलेकाहीँ यस्तो लाग्दैन मानेज्यू, यो 48देखि अहिलेसम्म कन्टिन्यू आइरहँदा आफ्ना चुनावी प्रतिस्पर्धी साथीहरू पनि अलिकति उनीहरू चाहिँ आराम गरिरहेको अवस्था छ, तर आफू चाहिँ राजनीतिमा सक्रिय भइरहँदा नयाँ नयाँ मान्छेहरूसँग फेरि जीवनको उत्तरार्धमा चुनाव हार्दा फेरि नमिठो हुन सक्ने अवस्था पनि आउन सक्छ नि। त्यस्तो
होइन, त्यस्तो होइन, हार्नु जित्नु त चुनावको दुईटा पक्ष छ। अहिलेसम्म म 7 चोटि चुनाव भएछ, 4 चोटि हारेको छु, 3 पटक म जितेको छु। हार्दाखेरि पनि म उपविजेताको रूपमा थिएँ, म थर्ड पोजिसन म कहिले पनि थिइनँ।
त्यो चारचोटि हार्दा सबैभन्दा नमिठो र अनपेक्षित हार कति बेलाको थियो जस्तो लाग्छ?
होइन, म कुनैलाई पनि अनपेक्षित भन्दिनँ। त्यो हर हारले मलाई सिकायो, बढी उत्साह दियो र म फेरि नेक्स्ट चुनाव जितेर गएँ। त्यो हेर्नुहोस्, अब विभिन्न परिस्थिति भयो। 64को चुनावमा
70को निर्वाचन अलि
माओवादीले चुनाव प्रचारै गर्न दिएन, मेरो कार्यकर्ताहरूलाई ब्लक गरिदियो, धम्की दिने। म एक्लै, त्यही पनि एक्लै जान्थेँ, ल ठिक छ जे तिमीहरू गर्नु छ गर भनेर जान्थेँ। तर मेरो कार्यकर्ताहरूलाई ढोकाबाट निस्किन समेत रोक लगाइएको थियो, जान दिया थिएन, त्यो परिस्थिति हो। त्यही पनि मैले सामना गरेँ, 70मा आएर चुनाव जितेँ। हेर्नुहोस्,
79मा धेरै मेहनत गर्नु पर्यो भन्छन् नि त फेरि मर्चवारको मान्छेहरूले। 70को पाठ सिकेर शुक्लाजी बढी मेहनत गर्नु पर्यो।
होइन, 70मा त जित्या हो नि, 64मा हार्या हो, 70मा त चुनाव जित्या हो, 74मा चुनाव हार्या।
हो, 74को तपाईँको हारले गर्दा 79मा धेरै मेहनत,
हेर्नुहोस्, अब 74 पछि यो देशमा चुनावमा पैसा एउटा महत्त्वपूर्ण भूमिका खेल्यो र पैसा मात्र होइन, पैसा, रक्सी, बाँसु आदि इत्यादि कुराको दबाब जनतामाथि भयो। म यो काम कहिले गरेको छैन। हेर्नुहोस्, आजसम्म मैले पैसा कसैलाई म मन्दिरमा उभिएर भन्न सक्छु, मैले फलाना यो पैसा लिएर जा मलाई भोट they, किनेको छैन, एउटा पनि भोट किनेको छैन।
चुनावमा भोट किन्नु भएन, एउटा पनि भोट किन्नु भएन
अब तपाईँ मेरो शुभचिन्तकको हैसियतले तपाईँले कसैलाई पैसा दिनुभएछ, त्यो तपाईँको कुरा, किन मेरो त शुभचिन्तकहरू धेरै छन्।
48 सालदेखि अहिलेसम्म।
हेर्नुहोस्, मैले आफ्नै बलले, आफ्नो बल, आफ्नो पैसा र आफ्नै ताकतले मैले एउटा चाहिँ समर्थन, म आँखा चिम्लेर केही नगरिकन गएँ भने नि 10 देखि 15 हजार भोट जनताले मलाई माया गरेर दिन्छन्। किनभने म कसैसँग कहिले एक पैसा लिया पनि छैन र निस्वार्थ सेवा गरेर आएको छु। थोरै गरे आउँला, तर अरूभन्दा धेरै गरेको छु मैले।
अरू जति मेरो प्रतिस्पर्धी समय समयमा जिते, उहाँहरूले गरेको कामको मूल्याङ्कन र मैले गरेको कामको मूल्याङ्कन गर्ने हो भने म अरूभन्दा धेरै काम गरेको छु। अहिले पनि म चुनौतीका साथ भन्न सक्छु, म प्रमाणित गर्न सक्छु मैले गरेको छु। यसपालि चाहिँ यसपालिको परिस्थिति, देशको आर्थिक स्थिति, आर्थिक मन्दीले यसपालिको स्थिति चाहिँ धेरै कमजोर छ। मेरो पनि पारिवारिक स्थिति र आफू पनि म बिरामी भएँ, मलाई निमोनिया भएपछि अलिकति विभिन्न समस्याहरू भयो। तैपनि मैले पार्लियामेन्टमा चाहिँ फुल फ्लेज मैले समय दिइरहेको छु, गरिरहेको छु। क्षेत्रमा हुनुपर्ने काम अब यही जिल्लाको अर्थमन्त्रीजी हुनुहुन्छ, उहाँलाई सबै थाहा छ मर्चवारको बारेमा, सबै कुरो उहाँले बुझ्नु भएको छ। म समय समयमा सम्पर्क गरिरहेको छु, भइ नै रहेछ। अब अधिकांश जस्तो अब सडकको कुरा गर्नुहुन्छ है,
अलिकति मैले थोरै कुरा गरेँ, तपाईँले अरू प्रतिस्पर्धी र अरू मसँग चुनाव मलाई हराएकाहरू चारवटा चुनाव निर्वाचन जितेर गएकाहरूले भन्दा मैले धेरै काम गरेको छु भन्नुभयो। तर धेरै मान्छेहरूले टिप्पणी के गर्छन् भने बत्ती मुनिको अँध्यारो, रूपन्देही जिल्लाको मर्चवारलाई बत्ती मुनिको अँध्यारो भनेर धेरै टिका टिप्पणी गर्छन्। कुनै समय थियो तपाईँ धेरै समयदेखि लगभग 48-49देखि काठमाडौँसँग जोडिनु भएको छ। तपाईँ खास गरिकन काठमाडौँसँग सिधा पहुँच पनि छ तपाईँको पञ्चायतकालदेखि अहिलेसम्म, होइन?
पञ्चायतमा छैन, म पञ्चायतमा एक दिन पनि थिइनँ,
पछिल्लो समय तपाईँ चाहिँ काठमाडौँसँग अलिक प्रत्यक्ष जोडिनु भएको छ।
म पञ्चायतमा एक दिन पनि।
त्यो अवस्थामा हेर्दा यो रूपन्देहीको कुरा आउँदा मर्चवारलाई मान्छेहरूले, काठमाडौँको मान्छेहरूले धेरै तपाईँ विश्लेषकहरूले मर्चवार त अत्यन्तै दुर्गम, अत्यन्तै सानो अप्ठ्यारो ठाउँ जस्तो तरिकाले बुझ्छन्। तपाईँले खास गरिकन मर्चवारलाई चिनाउनु पर्दा मर्चवार कस्तो ठाउँ हो जस्तो लाग्छ? ठ्याक्कै एकदम सरल शब्दमा भन्नुहोस् न।
हेर्नुहोस्, भौगोलिक रूपमा पनि मर्चवार एउटा कुना हो र भन्ने हो भने मर्चवार वास्तवमा जुन बेलामा सुगौली सन्धि भएको थियो, मर्चवारको त्यो बेलाका तत्कालीन सर्वेयरहरूले स्ट्रेट लाइन बनाउँदाखेरि यसलाई भारतमा जोड्ने भन्ने कुरा गरेका थिए। त्यो बेलामा तत्कालीन उसको रूपमा हाम्रो पनि पुर्खाहरू र अरू साथी सङ्गाती मिलेर होइन, यो यहाँ हिन्दू राज्य छ, त्यहाँ क्रिस्चियन थियो, त्यहाँ ब्रिटिस राज्य थियो, क्रिस्चियनहरूको देशमा बस्नभन्दा हामी हिन्दूहरूको देशमा बस्छौँ भनेर हामीले मर्चवार चाहिँ नेपालमा हुनुपर्छ भनेर गरे। तर त्यसको भूगोल त हामीले परिवर्तन गर्न सकेनौँ नि। भी सेपको छ, श्रीलङ्का सेपको छ, तिनतिरबाट भारत छ, तिनतिरबाट भारत भएर भन्सारको पोइन्ट भएको भए तिनतिरबाट विकास छिर्थ्यो, तर त्यो त ब्लक छ, तिनतिरबाट त ब्लक छ, भन्सार त यहाँ छ,
अन्तर्राष्ट्रिय सिमानासँग जोडिएको छ तर चाहिँ त्यो ब्लकेज सिमाना हो।
त्यो ब्लकेड छ। त्यसैले त्यसको फाइदा पनि मर्चवारलाई भएन। मर्चवारलाई राज्यले हेर्ने दृष्टिकोण विभेदपूर्ण छ। पञ्चायतकालमा 2 लाखको पैसा आउँदाखेरि सारा गाउँ पञ्चायतहरूको पैसा लिएर एउटा 2 लाखको यहाँ भगदरीमा गरेको, त्यसको सेयर पनि मर्चवारले पाउँदैन। भगदरीमा एउटा बाँध बनाए, त्यसमा मर्चवारको पैसा पनि ल्याएर 2 लाख हाले, त्यो केशव लम्सालजी, स्वर्गीय केशव लम्सालजीको जमानामा। तर त्यसको पानीको सेयर मर्चवारले कहिले पाएन। त्यो विभेदपूर्ण दृष्टिकोणले मर्चवार ग्रस्त थियो। व्यवस्था बदल्यो, सरकारहरू बदलिए, तर त्यो विभेदपूर्ण दृष्टिकोण कम भएर गयो, तर निर्मूल भएको छैन।
यसको जिम्मेवार के? 35 वर्षदेखि चाहिँ तपाईँ विभिन्न जीविस हुँदै चाहिँ प्रतिनिधि सभा संसद हुँदै मन्त्रीसम्म पटक पटक मन्त्री हुनुभएको छ। तपाईँहरूले जिम्मेवारी लिनु पर्यो नि त्यसको त।
मन्त्रीले विभेदपूर्ण स्थिति हटाउन सक्छ?
तपाईँहरूले त्यहाँ चाहिँ तपाईँहरूले अलिकति कुराहरू रिजर्भेसन राख्न पर्यो नि त।
हो, मन्त्री हामीले रिजर्भेसन राखेर राज्यको विभेद, मैले रिजर्भेसन राखेर विष्णुजी अर्थमन्त्री हुँदाखेरि बजेट हालिदिनुहुन्छ, अरू अर्थमन्त्रीले त भनेर पनि टेर्दैनन्, हाल्दै हाल्दैनन्। उहाँले पनि मैले 100 भन्यो भने 50 हाल्नु होला, कम गर्नु होला, किनभने उहाँको त आफ्नो पनि स्वार्थ छ, पार्टीको स्वार्थ छ, व्यक्तिगत स्वार्थ छ, सबै कुरा उहाँले हेर्नुपर्छ। तर तैपनि उहाँहरूले गरिदिनु भएको छ। राज्यको यो गर्ने त के अर्थमन्त्री कि प्रधानमन्त्रीले हो गर्ने हो? हेर्नुहोस् तपाईँले बजेट कहाँ परिरहेछ। अर्थमन्त्री र प्रधानमन्त्री र अर्को पार्टीको नेताको जिल्लामा तपाईँको 30% बजेट जान्छ, बाँकी पर्सेन्ट बाँकी चाहिँ सर्वत्र मिलेर जान्छ। यसपालिको बजेटमा त जुन अहिले विष्णुजीले पनि अस्ति उठाइराख्नु भएको छ, उहाँले अर्थमन्त्रीजीले त्रुटिपूर्ण बजेट बन्यो। किन त्रुटिपूर्ण बन्यो भने अर्थमन्त्रीको क्षेत्रमा सानो सानो खोल्साहरूमा पनि पुल बनाएको छ। मैले बारम्बार उठाइरहेको लुम्बिनी र मर्चवारलाई जोड्ने जुन पुल छ त्यो बनोस्, त्यसको पुल शीर्षकमा पर्यो, पैसा छुट्याइयो, तर पछि गएर काट्यो। मैले यो भन्न खोजेको थिइनँ, तपाईँले मलाई भन्नु माने दिनुभयो मौका, मैले यो उठाएँ। त्यो लुम्बिनी र मर्चवारलाई जोड्ने एक मात्र जुन पुल छ, लुम्बिनी नगरपालिका र मर्चवारलाई जोड्ने एउटा पुल छैन। मैले यो कुरो वर्तमान प्रधानमन्त्रीजीलाई भनिसकेको छु। मैले यो कुरो विष्णुजीलाई त जम्मै मर्चवारको पुरा भूगोल नै थाहा छ, उहाँले त म सक्दो सहयोग गर्छु, म मिलाउँछु भनेर भने हुनुहुन्छ। तर जुन वर्तमान स्थिति छ, मैले विभेदपूर्ण किन भन्यो भने जो मान्छे टिबीको पेसेन्ट हो पहिला औषधि त उसको हुनुपर्छ नि, त्यस हिसाबले त सबभन्दा पहिला ट्रिटमेन्ट त मर्चवार पाउनुपर्छ। यो कुरो मैले अन रेकर्ड हाउसमा बोलेको छु कि टिबी पेसेन्टले पहिला पाउनुपर्छ, जहाँ कमजोर छ त्यहाँ बजेट जानुपर्छ भनेर बोलेको छु।
तपाईँको भनाइको सार चाहिँ रूपन्देहीको विकासको चर्चा गर्दा सबैभन्दा पहिले क्षेत्र नम्बर 4 को मर्चवारको विकासको प्राथमिकतामा पर्नु पर्यो भने
आज 4 भएछ, हिजो 5 पनि थियो, 7 पनि थियो। म मर्चवार भनौँ 4 क्षेत्र नम्बर सङ्ख्या भएछ परिवर्तन, तर मर्चवारले पहिलो प्राथमिकता पाउनुपर्ने।
क्षेत्र परिवर्तन भइरहेको छ तर विकास हुन सकेन। ठिक छ,
यदि यो मैले जिल्ला विकासमा हुँदाखेरि पनि अन रेकर्ड मैले बोलेको छु।
तपाईँ चाहिँ 49 सालमा जीविस उपसभापति हुनुभयो, 52मा जलस्रोत राज्य मन्त्री हुनुभयो, तपाईँ चाहिँ 54मा सञ्चार मन्त्री हुनुभयो, 61मा पर्यटन नागरिक उड्डयन संस्कृति तथा वन हुनुभयो, 66मा शिक्षा मन्त्री हुनुभयो।
60मा
लगभग महत्त्वपूर्ण मन्त्रालय सम्हालिसक्नु भएको रहेछ।
छ।
त्यो अवधिमा के के गर्नुभयो त मर्चवारमा? जनताले त तपाईँलाई धेरैचोटि मन्त्री बनाएछन्,
हेर्नुहोस्, म जनताले बनायो होइन, मन्त्री त मलाई अब प्रधानमन्त्रीले बनायो, जनताले मलाई सांसद हो त म त्यही भने नि, जनताले मलाई सांसद बनाए, जुन सही कुरा छ त्यो भन्नु पर्यो नि।
तर जनताले भोट दिएर नजिताएको भए त तपाईँ मन्त्री हुनुहुन्न न।
किनभने जनताले त धेरैलाई जिताएको थियो नि त, अरू त मन्त्री बन्न पाएनन्। जनताले त्यहाँबाट त अरू पनि धेरैलाई जिताएका थिए र एक से एक नेपाली कङ्ग्रेसबाट जिताए, के अरे जसपाबाट त्यो बेलामा फोरम थियो, फोरमबाट जिताए, के अरे सद्भावनाबाट जिताए। तर मन्त्री त प्रधानमन्त्रीले यो मान्छे योग्य छ भनेर पिकअप गर्ने सिस्टम हो नि त। प्रधानमन्त्रीले, पार्टीले प्रपोज गर्ने र प्रधानमन्त्रीले पिकअप गर्ने। त त्यो हिसाबले अब जहाँ कहाँसम्म के काम गर्नुभयो भने म राज्यमन्त्री हुँदाखेरि मर्चवारकोमा बिजुली बनगाईभन्दा दक्षिण बिजुली थिँदै थिएन, कहीँ थिएन। कहाँ थियो यो सेमरी हरनामपुर पनि बत्ती थिएन। म पहिलोपल्ट 51मा निर्वाचित हुँदाखेरि सुरु मैले हरनामपुर सेमरीबाट गरेँ र पछि गएर सेमरासम्म बगौलीसम्म, माने पूर्वको छोर बगौली हो, दक्षिणको छोर सेमरा हो, यता पश्चिमको छोर थुमुवा हो, त्यो सबै ठाउँमा विद्युत पोल र तार 2.5 वर्षभित्र आजको कस्टिङ त्यहाँ गर्नु पर्यो भने 25-30 करोड रुपियाँ लाग्छ आजको कस्टिङमा। त्यो बेलामा पनि 4-5 करोड रुपियाँ र विभिन्न ठाउँको मेटेरियल जम्मा गरेर म जलस्रोत राज्यमन्त्री हुँदाखेरि गरेँ र त्यसको परिणाम म शैलजाजीको टाइममा उजुरी पर्यो उहाँ कहाँ कि अरूको बजेट पहिल्यै मैले तानेर चाहिँ मर्चवार लगेँ।
जति बेला तपाईँ जलस्रोत राज्य मन्त्री हुनुहुन्थ्यो,
मैले भने ठिक छ, अब विभिन्न ठाउँमा तपाईँहरूले विभिन्न समयमा पैसा दिनु भएन, अरूलाई दिनुभयो पैसा, भैरवा बुटोल करिडोरलाई पैसा दिनुभयो तर मर्चवारमा 5 रुपियाँ पनि दिनु भएन। आज हिसाब गर्नुहोस्, रूपन्देही क्षेत्रको मात्रै गर्नुहोस्, अरूको छोडिदिनुहोस्। मेरो जुन सेयर मर्चवारले पाउनुपर्ने त्योभन्दा बढी गएछ भने म व्यक्तिगत रूपमा मेरो घरबाट मेरो टुप्पीको रौँ बेचेर पनि म तिर्छु भनेर भनेको थिएँ, तर त्यो भएन।
ओके, तपाईँ जलस्रोत राज्य मन्त्री हुँदा त्यो काम गर्नु, सञ्चार मन्त्री हुँदा के गर्नुभयो?
त्यो जलस्रोत राज्यमन्त्री विद्युतको विकास भयो। अब त्यसपछि होइन, म आउँदैछु। म त्यसपछि सञ्चार त म 5-6 महिना थिएँ, त्यो बेलामा टेलिफोनहरू सञ्चार मन्त्रीको हातमा थियो। यहाँ जति पिसिओहरू बन्यो त्यही बेलामा पाएको हो। अहिले त पिसिओको जरुरी नै छैन, सबैको खल्टीमा पिसिओ छ, त्यसको आवश्यकतै छैन, त्यसैले त्यो स्मरणयोग्य भएन। अब 60-61मा म हुँदाखेरि उसमा के अरे
पर्यटन मन्त्री हुनुभयो, भूमि वन तथा भूमि
पर्यटन भूमि सुधार र त्यो हुँदाखेरि पनि त्यो बेलामा माओवादीको जमाना थियो र त्यस बेलामा पनि विभिन्न विकासका कार्यक्रमहरू भए जति त्यहाँबाट गर्न सकिन्थ्यो।
संस्कृति मन्त्री हुँदा,
र जुन अघि मैले मेन रोड जुन बनाएको छ नि त्यो त्यही बेलामा बनेको यो माने भैरवादेखि लिएर सेमरासम्म एउटा सर्टेन सीमासम्म छत्रपतिजी के अरे सभापति भएपछि उहाँले सुरु गर्नुभयो, तर त्यो केही पिस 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 बनेर गइरहेको थियो।
सभापति हुँदा बन्यो।
तुनीमा भन्दा अलि ओरै चाहिँ त्यो सिद्धिसकेको थियो।
जति बेला तपाईँ उपसभापति हुनुहुन्थ्यो।
होइन, सुरु चाहिँ यो सम्झौता 54मा भयो, म मन्त्री थिएँ र एडिबी र वर्ल्ड ब्याङ्कको मान्छेहरूलाई यहाँ ल्याएर कुरा गराएर अनि त्यो बेलामा सम्झौता भएर काम सुरु भयो। अब काम हुनलाई 6-7 वर्ष लाग्यो, तर इनिसिएट गरेको चाहिँ हामीले उपसभापति हुँदाखेरि मर्चवारमा रिङ रोड बन्नुपर्छ भनेर गरे हो। हेर्नुहोस्, अब यो कुरोलाई अहिले आएर तपाईँको 60-61मा त्यो रोडको कुरा भयो। माओवादीकोले गर्दाखेरि, माओवादी आन्दोलनले गर्दाखेरि, जनयुद्धले गर्दाखेरि त्यो बेलामा विकासको काम गर्न पनि बडा असजिलो थियो। मेसिनहरू ब्लास्ट गरिदिने, सरकारी मेसिनलाई काम गर्न नदिने, रोक्ने, त्यो त छँदैछ, हामीले स्मरण गरिरहनुपर्छ। तैपनि ती कुराहरू भए, विद्युतको पनि धेरै काम भए। र 66मा मर्चवारमा राहत शिक्षक भने एकजनालाई पनि राहत दिएको थिएन, एकजना पनि थिएन। 66मा म शिक्षा मन्त्री हुँदाखेरि मैले दामाशाहीले मर्चवारका जति स्कुलले पाएको छैन र भवन, शिक्षाको भवन त्यही बेलामा विज्ञान भवन, छपियामा पनि विज्ञान भवन, त्यस्तै मेरो क्षेत्रमा अरू क्षेत्रमा भन्ने हो भने त सम्पूर्ण देशमै प्रत्येक जिल्लाको प्रत्येक स्कुलमा दिने र मेरो क्षेत्रमा मैले हर स्कुलमा जुन के अरे +2 का जति कलेजहरू थिए सबमा 3-3 वर्षको लागि विज्ञान भवनको लागि पैसा दिए। सबभन्दा बढी मर्चवारको स्कुल भवनहरू बनेको बेला तपाईँले रेकर्ड उठाएर हेर्नुहोस्, म शिक्षा मन्त्री भएदेखि सुरु भयो र अर्को 2-3 वर्षसम्म त्यो कन्टिन्यू गर्यो। त्यो सबभन्दा बढी भवन बनेको त्यही बेलामा हो। सबभन्दा बढी राहत शिक्षकले ठाउँ पाएको त्यही बेलामा हो, 66 सालको कुरा।
66 सालको कुरा यो।
र अरू पनि विकासका अरू जुन प्रोग्रामहरू आए त्यो बेलामा त विकासको अलिकति माहौल थियो, सबले विकास गर्नुपर्छ भने राष्ट्रिय दृष्टिकोण पनि हुन गएको थियो र त्यो बेलामा भएको थियो। मैले अस्पताल र प्राविधिक शिक्षाको लागि मैले गरेँ, त्यसमा स्थानीयको सहभागिता प्राविधिक शिक्षामा जुन किसिमले स्कुलहरूको इनिसिएटिभ हुनुपर्ने त्यो भएन। जस्तो अब अहिले पनि प्राविधिक शिक्षाको लागि सबै कुरो रेडी थियो, तर स्कुलले लेखेर पठाउनु पर्ने, डिमान्ड गर्नुपर्ने अनि मात्रै त्यहाँ प्राविधिक शिक्षा जान्छ। त्यो कुरो समन्वय हुन सकेका छैन। उहाँहरूले साथीहरूले गर्दै हुनुहुन्छ, अब भयो भने त्यो आउँछ, प्राविधिक शिक्षा आउँछ।
तर मानिस खास गरिकन मर्चवार पछाडि पर्नुको मूल कारण चाहिँ त्यहाँ आधारभूत विकासको जुन आधारभूत आवश्यकता हुन्छ त्यही नै नभएर हो भन्ने छ।
जस्तो
जस्तो कि अनि तपाईँले भन्नुभयो 66मा आएर बल्ल शिक्षाले अलिकति फड्को मारेको देखियो। त्यहाँ तपाईँ शिक्षा मन्त्री हुनुभयो, मर्चवारको पोस्ट नभएको होइन, त्यो क्षेत्रबाट चाहिँ डाक्टर केआई सिंह पनि केही समयको लागि प्रधानमन्त्री भएको क्षेत्र हो। मर्चवार क्षेत्रबाटै तपाईँको नेपालको प्रधान न्यायाधीश भएको ठाउँ पनि हो, होइन? तपाईँको गभर्नर पनि मर्चवार क्षेत्रबाट गभर्नर पनि हुनुभयो।
बिचरा विकास के गर्ने, प्रकाश के अरे
मर्चवारबाट केन्द्रमा पोस्ट नभएको त कोही छैन नि, गभर्नर हुनुभयो, तपाईँ पटक पटक मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो डाक्टर केआई सिंह, होइन?
होइन, असम्बद्ध प्रधानमन्त्री केआई सिंहले हुनुभयो, त्यो सही कुरा हो। त्यो बेला राजाको समय थियो।
प्रधान न्यायाधीश बन्नुभयो, प्रधान न्यायाधीश बन्नुभयो।
अब प्रधान न्यायाधीशले बिचरा आफ्नै गाउँको विकास गर्ने अधिकार पनि प्रधान न्यायाधीशलाई, न्यायलाई सम्पादन गराउने काम प्रधान न्यायाधीशको हो।
तर मैले यो जोड्न खोजेको के भने त्यति केन्द्रमा डाइरेक्ट पोस्ट भएको त्यो पोजिसनमा पुगेको व्यक्तित्वहरू मर्चवारको हुँदाहुँदै पनि मर्चवार किन पछाडि पऱ्यो होला त? तपाईँको एनालाइसिस के हो?
मेरो हिसाबले राज्यको विभेदपूर्ण स्थिति र राज्यले बजेट छुट्याउँदाखेरि मर्चवारलाई हेर्नुहोस् 45-46मा अथवा 48-49मा जुन दृष्टिकोणले राज्यले हेरेको थियो त्योभन्दा फरक दृष्टिकोण छ।
अनि यो बजेट छुट्याइदिने कसले? प्रधानमन्त्री पनि त्यहीँको हुने, तपाईँको गभर्नर पनि त्यहीँको, प्रधान न्यायाधीश पनि त्यही, तपाईँ पटक पटक चारचोटि तपाईँ मन्त्री, पावरफुल मन्त्री,
होइन, प्रधानमन्त्री के डाक्टर केआई सिंह प्रधानमन्त्री हुँदाखेरि त म बच्चै थिएँ, त्यो बेलामा बजेट सजेटको सिस्टम पनि कति थियो कति थिएन भन्ने पनि हो। तर त्यस पछाडि यताको म 46 साल पछाडिको कुरा गरिरहेको छु। प्रधान न्यायाधीशले बजेट छुट्याउने होइन,
प्रधान न्यायाधीशले त्यहाँको कानुनको व्यवस्थालाई सहज,
मन्त्रीले आफ्नो मन्त्रालयको बजेट छुट्याउने हो। म विद्युत मन्त्री हुँदाखेरि त विकास गरेँ नि, तर समग्रमा यो क्षेत्रको विकास भएको छैन। यसको मानव विकास सूचकाङ्क अत्यन्त न्यून छ, यसले विकासको भाग पाउनुपर्छ।
यसको जिम्मेवार को हो? मानव विकासको सूचकाङ्क पछाडि भन्नु।
यसको राज्यले हेर्नुपर्छ, जसले बजेट बनाउँछ त्यसले हेर्नुपर्छ, जसले योजना आयोगसँग सल्लाह गर्छ उसले हेरिदिनुपर्छ। त्यो भनेको तलबाट माग्ने कुरा मात्रै हो, मेरो निर्धारण गर्ने कुरा मैले निर्धारण गर्ने ठाउँमा छैन।
तपाईँ चाहिँ अहिले लोकसभाको वरिष्ठ सहअध्यक्ष पनि हुनुहुन्छ।
होइन, इन्कमिङ प्रेसिडेन्टको लाइनमा पनि हुनुहुन्छ।
यस,
केही समय अगाडि चाहिँ धन्य धन्य मन्त्री पनि भइसक्नु भएको थियो, पार्टीको विभिन्न कारणले गर्दा मन्त्री हुनु भएन, त्यो फरक पाटो छ।
ठिकै छ, पार्टीको विभिन्न कारण होइन, त्यो मन्त्री हुने भने
तर यति शक्तिशाली नेता त्यहाँ मर्चवारको कुरा गर्दा सर्वेन्द्रनाथ शुक्ला जतिको शक्तिशाली र केन्द्रमा पहुँच भएको नेता त अरू छैनन्। त्यति हुँदाहुँदै पनि र फेरि मर्चवार पछाडि पर्नु कारण जो कि
होइन, छैन भन्ने कुरा त नभन्नुहोस् न। विष्णु पौडेलजी हुनुहुन्छ, वासुदेवजी हुनुहुन्छ, मर्चवारमा को त छैन भन्ने त मर्चवारले त्यति हुँदा पनि त म चारचोटि हारेको छु नि त मर्चवारबाट, त्यो पनि सम्झिराख्नुहोस् न, किन मौकामा छोड्नुहुन्छ, त्यसलाई जोडेर कुरा गर्नुहोस् न।
मर्चवारको प्रसङ्ग कुरा गर्दा
तैपनि तपाईँ जस्तो पहुँच भएको मान्छेलाई पनि चारपल्ट तपाईँले असफलताको मुख हेर्नु पर्यो भन्ने पनि जोड्नुहोस् न सँगै। त्यो कुरो हेर्नुहोस्, म आफ्नो ठाउँमा म सिन्सियरली लागिरहेको छु, त्यसैको हिसाबले मैले आज चाहिँ एउटा चुनौतीपूर्ण तरिकाले भन्छु, कसैले पनि जुन विकास गरेको छ त्यसको मूल्याङ्कन गरियोस्। मैले अब गाउँपालिकाले गरे विकासलाई मैले गरेँ भनेर क्लेम गर्नु हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ अहिले त विकासको कन्सेप्ट नै जम्मै स्थानीय सरकारमा गइसक्यो
तर स्थानीय सरकारलाई बजेट थप गरिदिने, केन्द्रबाट चाहिँ विभिन्न ठाउँबाट तराई मधेस विकास आयोजना छन्, तपाईँको विभिन्न आयोजनाहरू छन्, त्यहाँबाट बजेट तान्न सक्ने त्यो च्यान त तपाईँहरूको हो नि त।
होइन, चेन हाम्रो हो। हामीलाई अहिले त तपाईँलाई भने नि, विगत 3 वर्षदेखि जबदेखि यो स्थानीयको सङ्घीय मामला मन्त्रालय बनेको छ, अथवा त्यो चेन त मुख्य अर्थमन्त्रीको हातमा हुन्छ, अर्थमन्त्री कहाँबाट जाने हो, अर्थमन्त्रीले दिने हो। मर्चवारले महत्त्व पाउनुपर्छ भन्ने कुरा अर्थमन्त्रीले बुझ्नुपर्ने हो, हृदयङ्गम गर्नुपर्ने हो र तदनुसार काम गर्नुपर्ने हो। मर्चवारले मैले भने नि, डक्टरको अगाडि 5 जना पेसेन्ट सुतिरहेछन्, जो सबभन्दा सिरियस छ उसलाई पहिला उसले इन्जेक्सन दिनु पर्यो नि। टिबीको पेसेन्टलाई टाइमली औषधि भएन भने ऊ मर्छ, तर टिबीको पेसेन्टलाई सेलाइन दिएछ, हप्ताको एउटा इन्जेक्सनलाई दिएछ, ऊ मृत हुँदैन, तर ऊ स्वस्थ पनि भएको छैन। त्यो परिस्थिति मर्चवारको छ र राज्यको दृष्टिकोण
तपाईँ हजुरले भन्न खोजेको प्रश्न कुरा चाहिँ रूपन्देहीको क्षेत्र नम्बर 2 बाट चाहिँ निर्वाचित सांसद अर्थमन्त्री हुनुहुन्छ। रूपन्देहीमा 5वटा निर्वाचन क्षेत्र छन्, त्यसमा सबैभन्दा पछाडि परेको क्षेत्र चाहिँ क्षेत्र नम्बर 4 हो, त्यसलाई प्राथमिकतामा अर्थमन्त्री राख्नुपर्छ भन्ने नि हो।
राख्नुपर्छ भन्ने कुरा हो।
त्यो कुरा चाहिँ तपाईँले त्यहाँ मिटिङ बसेर यो कुरा राख्नुभएको न?
मिटिङ मात्र होइन, यो कुरो म तपाईँलाई भनौँ, मेरो र विष्णुजीको कुनै महिना खाली जाँदैन जब हाम्रो चाहिँ मिटिङ। अर्थमन्त्री त्यसै पनि व्यस्त हो, मेरो त मलाई त जहिले पनि फुर्सद छ, मलाई जान केही उ छैन, तर अर्थमन्त्रीको फुर्सदमा गएर भेट्नुपर्छ, गर्नुपर्छ। र यो कुरो मैले जुन तपाईँलाई भने नि, यो पाउनुपर्छ, मर्चवारले प्राथमिकता पाउनुपर्छ। म भनौँ, म प्रधानमन्त्रीलाई समेत बनेर, केपी ओलीजीलाई म सांसद नहुँदाखेरि नै भनेर मर्चवारले जुन क्याम्पसको अहिले नयाँ मान्यता पायो, त्यो मान्यतामा बाधक के थियो भने त्यसको आफ्नो क्याम्पसको जमिन थिएन, त्यो एउटा भूमि सुधारको प्रब्लमले नभएको। म प्रतिनिधि नभएको बेलामा प्रधानमन्त्रीलाई भेटेर त्यो इस्युलाई मैले क्याबिनेटबाट पास गराएर अनि मर्चवारले त्यो हक हस्तान्तरणबाट जग्गा पाएर आज चाहिँ मान्यता भएछ र त्यसले क्याम्पस भएको। त्यो क्याम्पस खोलाउने काम पनि म शिक्षा मन्त्रीबाट हटिसकेपछि मैले गराएको, टिमलाई लिएर गएर त्रिभुवन विश्वविद्यालयबाट अब रूपन्देहीमा कुनै पनि क्याम्पस नखोल्ने भनेर त्रिभुवन विश्वविद्यालयले पास गरेको थियो। तैपनि अब कहीँ चाहिँ एउटा गाउँ गाविसमा चाहिँ 4वटा क्याम्पस चल्ने, कहीँ चाहिँ 18वटा गाविसमा एउटा पनि क्याम्पस नहुने, यो विभेदपूर्ण होइन। तैपनि यो कुरो मैले रियलाइज गराएँ। त्यहाँ भाइस चान्सलरलाई, उपकुलपति, रजिस्ट्रार उहाँहरूलाई भनेर अनि रेक्टर तिनैजनालाई रियलाइज गराएर, बोर्डका साथीहरूलाई रियलाइज गराएर अनि उहाँहरूले होइन यो गर्नुपर्छ भनेर उहाँहरूले भनेर अनि मान्यता पाएको। अर्को पनि कलेज रेडी छ लिन, तर पाइरहेको छैन। हेर्नुहोस्, त्यो परिस्थिति भएछ, त्यो परिस्थिति सृजना भएछ र त्यो दृष्टिकोण जुन विभेदपूर्ण दृष्टिकोण छ त्यो स्पष्ट छ। यहीँबाट हेर्नुहोस्, हामीले त बच्चैदेखि हेर्दै आएको त्यो चाहिँ जो कमजोर छ यहीँको मात्रै होइन, यो देशभरिको स्थिति छ। तर रूपन्देहीमा त्यो विषमता अलि बढी छ। बुटवल विकासको गतिमा एकदम अगाडि गइरहेछ। लुम्बिनी त भगवान बुद्ध जन्म्या हो नि, हामीले सबैले चाहिँ बस बसमा स्टिकर टाँस्दै हिँड्यौँ, Buddha was born in Nepal. तर what is the position of Lumbini, त्यहाँको सडक कुनै पनि गाउँको हाम्रो क्षेत्रको सडकभन्दा पनि गए गुज्रेको छ त्यहाँको ग्रामीण सडकहरू। अहिले मेरो क्षेत्रमा परेको छ, मैले हाउसमा बोलेको छु, दुईपल्ट तिनपल्ट यो कुरो रिपिट गरेको छु। सहरी विकास मन्त्रीलाई भनेको छु कि मेरो क्षेत्रको अरू ठाउँमा त सहर छैन, तर लुम्बिनीलाई तिमीहरूले लुम्बिनीलाई स्मार्ट सिटी बनाउने भनेर मिनेन्द्रजीको टाइममा उहाँले ल्याउनु भएको थियो र क्याबिनेटले पास गरेको थियो। तर स्मार्ट सिटी बन्ने कहाँ कहाँ जाऊ, स्मार्ट भिलेज पनि हुन सकेको छैन, धेरै पछाडि छ त्यो। त यस्तो कुराहरू विचार हुनुपर्छ। त्यही लुम्बिनी अरू ठाउँमा भएको भए त्यस लुम्बिनीभन्दा बढी पैसा अन्य ठाउँमा खर्च भइरहेछ, लुम्बिनीलाई चाहिँ दिया छैन। झापामा चाहिँ 300 फुटको मूर्ति बनाउने बुद्धको र बुद्धको खास जन्मभूमिमा विकासको लागि चाहिँ सुतेर बस्ने, सुसुप्तावस्थामा बस्ने, त्यसलाई वास्ता नगर्ने
विकासमा भएको विभेद हो भन्नुहुन्छ,
विभेद हो। एक्ज्याक्टली मैले त्यो मर्चवार मधेस हो र त्यस हिसाबले भयो लुम्बिनी हो होइन, जुन जेन्युइन ठाउँ छ त्यहाँ एउटा समदृष्टि राखेर विकास भइरहेको छैन। विकासको जुन विकास सूचकाङ्क हेरेर विकास गर्नुपर्छ भन्ने कुरा छ त्यो भएको छैन, त्यो हुनुपर्छ। कहाँको विकास सूचकाङ्क कमजोर छ त्यहाँ विकासले प्राथमिकता पाउनुपर्छ।
तपाईँको क्षेत्रमा खास गरिकन अलि हामी क्षेत्रकै कुरा गरिरहेका छौँ, तिनवटा चाहिँ तपाईँका पुरै र सिआरी र लुम्बिनी सांस्कृतिक नगरपालिकाको केही क्षेत्र र मायादेवीको केही क्षेत्र समेटिन्छ, करिब 6वटा पालिकाहरू त्यहाँ जोडिन पुग्छन्। त्यहाँका जनताहरूको एउटा गुनासो के आइरहेको छ भने हाम्रो क्षेत्रको माननीय जनप्रतिनिधिलाई भेट्नलाई अलि मुस्किल मुस्किल हुन्छ, समय व्यवस्थापन भएन भन्ने कुरा आएको छ। यहाँसम्म कि एउटा पालिकाको अध्यक्ष, सिआरी गाउँपालिकाको अध्यक्षले त एउटा कार्यक्रममै धेरैचोटि कोसिस गर्दा पनि आफ्नो निर्वाचन क्षेत्रको जनप्रतिनिधिलाई भेट्न पाएन भनेर गुनासो गरेको सार्वजनिक भएको छ। यो खासमा यस्तो समस्या हो, तपाईँलाई भेट्नको लागि चाहिँ समय नपाएको हो कि
तपाईँलाई सही इन्फर्मेसन आएन। उहाँले बोलेको त भिडियो छ मसँग रेकर्डमा। उहाँले के भन्नुभएछ भने उहाँलाई भेट्दाखेरि छपियाको जनताप्रति उहाँको असाध्यै नकारात्मक दृष्टिकोण, निकृष्ट शब्द उहाँले प्रयोग गर्नु, निकृष्ट दृष्टिकोण रहेछ भन्नुभएछ। त्यो के भने मैले त्यहाँका मान्छेहरूको भुँडी ठुलो छ, म छपियालाई के गर्ने, यो सरासर झुट हो। योभन्दा ठुलो झुट त मैले राजनीतिक मान्छेले जनताको अगाडि झुट बोले पनि कमसेकम आपसमा कुरा गर्दाखेरि आफ्नो गल्ती स्वीकार गर्छन्, बोल्छन् र गल्ती स्वीकार गर्छन्। तर उहाँले यस्तो ठुलो झुट, हेर्नुहोस् मान्छेले झुट बोल्छन् भने पद र पैसा दुईटा कुरो आउँछ। पद उहाँको जनताले दिएकै छ, अब किन उहाँले यत्रो ठुलो झुट बोल्नुभयो? पहिला कुरो म तपाईँलाई भेटेँ, अब यहाँ क्षमतामा आउनु थियो, तपाईँले मलाई मेसेज पठाउनु भयो, टेलिफोनमा मेसेज पठाउनु भयो, समय चाहियो, समय मिलाइयो, भेटियो। मलाई समय माग्नेसँग मैले कसैलाई समय दिया छैन भन्ने कुरा गलत हो। उहाँले मलाई भेट्न समय पनि माग्नु भएको छैन, समय पनि मिलाउनु भएको छैन र कहिले त्यसको आवश्यकता पनि परेको छैन। कि हर चुनावमा उहाँले खुलेर मलाई विरोध गर्नुहुन्छ, लाजले पनि उहाँले मलाई भेट्न आउनुहुन्न। त्यो त सरासर जनताको अगाडि उहाँले महाझुट बोल्नु भएको छ। त्यो के स्वार्थ छ? आस्था पनि हाम्रो आस्था फरक फरक छ, त्यसमा उहाँको केही अब मैले भने नि पैसा र पदको लागि हो भने अब किन कसले उहाँलाई लगायो मेरो प्रति त्यो झुट बोलेर कसलाई फाइदा छ, त्यो त तपाईँले आफै विश्लेषण गर्नुहोस्। त्यो किन उहाँले त्यस्तो गर्नुभयो त्यो कुरो हेर्नुहोस्। त्यो कुरो एकदम सरासर झुट हो जुन उहाँले भन्नुभएको छ। अब किन झुट बोल्नलाई किन उहाँले त्यत्रो झुट बोल्नु भन्ने कुरा त मलाई लाग्छ उहाँले नै यो कुरोलाई स्पष्ट पार्नुपर्छ। कुनै एपोइन्टमेन्ट म 10 वर्षदेखि उहाँको र मेरो टेलिफोनमा कुरा भएको छैन।
आफ्नो क्षेत्रको जनप्रतिनिधिसँग स्थानीय सरकारको
यो त भएको 74 पछि हो, छपिया मलाई जोडिया, मेरोमा 74 पछि जोडिया हो। उहाँ जनप्रतिनिधिसँग मैले कुरा गर्नुपर्छ, दुईवटा वार्ड मात्रै पर्छ उहाँको, त्यसैले उहाँले मलाई वास्तै गर्नुहुन्न, फोनै गर्नुहुन्न, कुरै गर्नुहुन्न। र काठमाडौँ जाँदाखेरि उहाँ आउनुभएछ, भेट्नु भएछ मान्छेहरूलाई भनेर सुन्छु। तर अब त्यो झुटको सङ्गत अलि म कमै गर्छु, त्यसै पनि अरू ठाउँमा पनि झुट बोल्नेहरूको चुनावमा उहाँ मेरो विरुद्धमा झुटको चाहिँ पोका बाँधी बाँधी टाइम टाइममा खोल्नुभयो, कहिले पनि उहाँ सफल हुनु भएन। तर यस्तो ठुलो झुट उहाँले बोलिदिनुहुन्छ भन्ने त मैले कल्पनै गरेको थिइनँ।
उहाँले खास गरिकन त झुट बोलेर तपाईँको प्रतिस्पर्धी पनि होइन राजनीतिक, कसलाई खुसी पार्न खोजेको होला जस्तो लाग्छ त?
होइन त उहाँले त मलाई मेरो प्रतिस्पर्धी अब यो जन्ममा हुने कुनै सम्भावनै छैन। उहाँ अब गाविस अध्यक्ष, पालिका अध्यक्षसम्म हुनुभयो, त्यसैले प्रतिस्पर्धी हुने त मौकै पाउनुहुन्न। अब चाहिँ उहाँ चाहिँ पार्टीको तर्फबाट प्रचार गर्दाखेरि मेरो प्रतिस्पर्धीको लागि प्रचार गर्ने काम चाहिँ गर्नुहुन्छ। अब त्यसको हिसाबले उहाँले गर्नुभयो हो कि के को लागि, किनभने पार्टी त हामीसँग गठबन्धनमा छ, पार्टीसँग त कुनै दुश्मनाई छैन। तर उहाँले अब कुन व्यक्तिको लागि किन त्यस्तो गर्नु हो त्यसको जवाब त उहाँले दिनुहुन्छ। तर यो कुरो यसरी यो गर्नु चाहिँ एउटा नैतिकतालाई टोटली व्यवस्था गरेर अनैतिकताको पराकाष्ठा गरे हो उहाँले। मलाई लाग्छ अब यसलाई जनताले विश्लेषण गर्ला, म जनताको जिम्मा छोडिदिन्छु। म कसैलाई पनि फलानुको भुँडी, म कसैलाई, मैले तपाईँलाई अघि नै भने, मैले पैसा दिएर त चुनाव लड्दै लड्दिनँ, कसैलाई पनि पैसा दिएको छैन। अनि कसको भुँडी भर्यो कसको खाली छ मैले कसरी थाहा पाउने? त्यसैले त्यो मैले पैसा कसैलाई, उहाँले पैसाको काम धन्दा गर्नुहुन्छ होला आफ्नो चुनावमा, अर्का चुनावमा, त्यो उहाँलाई पनि थाहा होला, मलाई थाहा छैन। मैले चाहिँ पैसा दिएर चुनाव लडेको छैन। मसँग त्यस्तो मेरो बाउबाजेले खाना लाउनलाई सम्पत्ति छोड्नु भएको छ। चुनाव लड्नलाई करोडौँ करोड रुपियाँ मैले आफ्नो सम्पत्ति बेचेर लडेर मैले चुनाव पनि लडेको छैन। मैले चाहिँ पार्टीको लाइनमा, राज्यको लाइनमा चुनाव लडिरहेको छु। मेरा साथीहरू गएर सहयोग गर्नुभएको छ, उहाँहरूप्रति म अनुग्रहित छु। पार्टीले पनि मलाई सम्भव भएसम्म सहयोगै गरेको छ। त्यो हिसाबले कार्यकर्ताहरू जिउ जान फालेर लाग्नु भएको छ। त्यो हिसाबले म चुनाव लड्दै जित्दै आएको छु, आजसम्म सङ्घर्ष गरेको छु। नत्र मर्चवारमा एकचोटि चुनाव जितेर त्यसपछि विलिन भए मान्छेलाई कहाँ बस्नु भएको छ भने खोज्नुपर्छ। तपाईँले टेलिफोनमा अथवा अरू कहीँ भेट्टाएर उहाँलाई कहाँ हुनुहुन्छ मान्यज्यू तपाईँ भनेर पाउन बहुत गाह्रो हुन्छ। म बाहेकका जुन 3-4 जना अरू यो पिरियडमा हारेर गए, एकाधजनाको बाहेक अरू त तपाईँले पाउन भेट्टाउन गाह्रो हुन्छ नि। तर मलाई लगातार जनताले, म जिते पनि हारे पनि जनताको बिचमा थिएँ। यसपालि मेरो शारीरिक कमजोरीले गर्दाखेरि अलिकति समस्या भएको थियो। मेरो श्रीमतीको पनि मेजर एउटा अपरेसन भएको थियो, त्यसले गर्दा पनि म 3-4 महिना त्यसैमा अट्याच भएर जानु पर्यो। अलि ठुलै अपरेसन थियो, त्यो बोन के अरे नि बोनै चेन्ज गर्नु परेको थियो। त्यसमा चाहिँ 3-4 महिना समस्या भयो। बच्चाहरू मेरो बाहिर भएको हुनाले पर्सनली मेरो अटेन्सन दिनुपर्ने स्थिति थियो र म अलि टाइमली आउन सकिनँ। आफू पनि म दुईपल्ट बिरामी भएँ। तर विगत 5-6 महिनादेखि म रेगुलर छु। समिति पनि मेरो यस्तो महत्त्वपूर्ण परेको छ हेर्नुहोस् कि त्यसलाई त्यस बैठक छोडेर म त्यसलाई छोडेर आउन गाह्रो हुन्छ। विशेष त्यो समितिभित्र पनि उपसमिति बनाएको छ, त्यसमा पनि मलाई राखिदिएको छ। त्यसैले मैले त्यहाँ पनि इग्नोर गर्ने स्थिति छैन।
ठिक छ, तपाईँको संसदीय यात्रा र अलिकति राजकीय जिम्मेवारीको कुरा गरियो, अलिकति पार्टीको कुरा गरौँ न, राष्ट्रिय राजनीतिका पनि कुरा गरौँ। तपाईँहरू सहितको लोकसभा सहितको अहिले चाहिँ सरकार छ, अहिले कङ्ग्रेस एमाले लोकसभा सहितको सरकार छ। यो सरकारको बेला बेला गडबडाए जस्तो हिजो मात्रै पनि क्याबिनेट मिटिङ बस्न नसकेर आजलाई पोस्टपोन भएको अवस्थाको छ, किनकि प्रधानमन्त्रीको चीन भ्रमण र त्यसमा बिआरआईको सम्झौता गर्ने नगर्ने भन्ने विषयले अलिक विवाद निम्ताएको जस्तो छ। खासमा यो सरकार कहिलेसम्म अगाडि बढ्ला जस्तो, साझेदारीमा जाला जस्तो लाग्छ तपाईँलाई?
हेर्नु, अब कहिलेसम्म जाला भन्ने ज्योतिषको कुरा हो, तर जुन मिनिमम प्रोग्राम राखेर यो सरकार बनाएको छ र काङ्ग्रेस एमाले जुन कुरालाई राखेर सरकारले यदि जनताको समस्या, जनताको राष्ट्रको समस्यालाई यदि प्राथमिकतामा राख्यो भने, राष्ट्रहितलाई प्राथमिकतामा राख्यो भने यो सरकार फुल टर्म जान्छ। यदि राज्यको राष्ट्रको समस्यालाई छोडेर आफ्नो समस्या, आफ्नो पार्टीको समस्या, आफ्नो व्यक्तिगत समस्यालाई राख्यो भने कुनै बेला पनि एक्सिडेन्ट हुन सक्छ। यसमा कुनै हिजोको कुरा तपाईँले उठाउनुभयो, म सार्वजनिक रूपमा धेरै कुरा बोल्न मिल्दैन, तर मिसअन्डरस्ट्यान्डिङका कुराहरू बिआरआईले गर्दा जन्मिरहेछन्।
काङ्ग्रेसले पास गरेका छ बीआरआईमा हामी अनुदान मात्रै स्वीकार गर्छौँ भने।
एमाले चाहिँ ऋणको रूपमा लिने भन्छ।
एमाले अब ऋणमा त नेपाल डुब्छ, हेर्नुहोस् नक्सामै गायब हुन्छ। किन जसले ऋण लियो, अब पाकिस्तान र श्रीलङ्का हाम्रा छिमेकीहरू कस्तो बेहालमा छन्, बन्दरगाह नै चाइनाको भइसकेको छ। त्यसैले त्यसमा चाहिँ बडा सचेत भएर चाहिँ चीन हाम्रो असल मित्र हो, उत्तरी मित्र हो र चीनसँग पनि हाम्रो व्यवहार राम्रो हुनुपर्छ। भारत हाम्रो खुला सिमानावाला मित्र हो, त्यहाँको जियोपोलिटिक्स नै असर गरिरहेछ। त्यसैले भारतसँग हामी कुनै अन्यथा सोच्नै सक्दैनौँ, राम्रो सम्बन्ध बाहेकको कुरा सोच्न सक्दैनौँ। खासकर सिमानामा बस्ने जुन जनसङ्ख्या छ त्यसले साह्रै दुःख पाउँछ। यो सब कुरा हेर्नुहोस्,
प्रमुख प्रतिपक्षी दलको नेताले अलि अलिक कडा रूपमा टिप्पणी गरिरहनु भएको छ। प्रधानमन्त्रीले चाहिँ चाइनाको भन्दा पहिला भारतको भ्रमण गर्दा उपयुक्त हुन्छ भन्ने, तपाईँ चाहिँ सत्ता साझेदारको वरिष्ठ नेता भएको हिसाबले तपाईँको सुझाव चाहिँ के हो प्रधानमन्त्रीलाई?
यो प्रधानमन्त्रीको आउटलुक हो। हेर्नुहोस्, प्रधानमन्त्रीले यसबारेमा सोच्नुपर्ने हो, कुन देशसँग नेपालको स्वार्थ धेरै जोडिया छ र कहाँ गर्दाखेरि कसलाई अप्ठ्यारो पर्छ। अब प्रधानमन्त्रीजीले मलाई निम्तै आएको छैन भनेर भनिराख्नु भएको छ, भारतबाट निम्त आएको छैन भन्ने पनि भनिराख्नु भएको छ। अब त्यो सत्य तथ्य के हो त्यो प्रधानमन्त्रीले जान्ने कुरा। अहिलेसम्म सबै प्रधानमन्त्रीलाई निम्त आउने, वर्तमान प्रधानमन्त्रीलाई निम्ता नआउने कारण के हो भने
योभन्दा पहिला झलनाथ खनाल पनि प्रधानमन्त्री हुँदा चाहिँ भारत भ्रमण नगरेको एउटा अभिलेख छ नि त, इतिहास छ नि त।
नगरेको भन्ने त्यो उहाँको इच्छाले नगरे। अहिलेको प्रधानमन्त्रीले म त जान तयार छु, मैले निम्तै पाएको छैन भनिराख्नु भएको छ कि। त्यसैले त्यो निम्तो नपाएको भन्ने कुरा चाहिँ होइन। अब कुरो के छ भने जहाँ पहिला गए पनि जहाँ पछि गए पनि दुइटै देशसँग सम्बन्ध राख्नुपर्ने र कुनै यस्तो बीआरआई, खास गरी बीआरआईको कुरामा बीआरआई गरेर नेपाललाई अप्ठ्यारो पार्ने, नेपाललाई नक्साबाटै गायब हुने गरी कुनै काम गर्यो। ब्राजिल जस्तो देश बीआरआई सम्झौता गरेर फिर्ता भयो। अहिले कमसेकम 15-20 देश फिर्ता लिने क्रममा हुनुहुन्छ, प्रक्रिया गरेर सम्झौता गरेर अहिले फिर्ता हुने क्रममा हुनुहुन्छ भने त केही न केही त छ त्यहाँ।
अनि हामी एमसिसीलाई अनुमोदन गर्ने अनि फेरि बिआरआईलाई गर्न के अप्ठ्यारो छ खास
होइन होइन, सुन्नुहोस् न, यो सौताको कुरो होइन नि त, फलानुलाई दिस अनि मलाई दे भनेर भन्ने होइन। एमसिसीले हामीलाई केही दिया थियो के पनि मागेको थिएन, त्यो ऋण होइन, त्यो टोटल अनुदान हो, टोटल अनुदान हो। के को लागि अनुदान हो भने विकास, बिजुलीको लागि, सडकको लागि।
बिजुली र सडकको लागि
यो जुन हाम्रो मूल माने सबभन्दा आवश्यक पूर्वाधार यही हो। बिजुली लिएपछि आज हामी हाम्रो निर्यात चाहिँ अलमोस्ट निल थियो, 10% थियो आयातको, अहिले त्यो सङ्ख्या बढेर गएको छ। र यदि 10,000 मेगावाट हामीले जुन भारतको स्वीकार गर्ने पत्र आइसकेको छ, त्यस हिसाबले गर्ने हो भने हामीले आफ्नो राजस्व आवश्यकताको आधा पैसा त्यही विद्युतबाट कमाउँछौँ, त्यो स्थिति छ। सम्झिनुहोस्, टोटल नक्सा अहिले हामी 10% पनि छैनौँ, टोटल नक्सा नै परिवर्तन हुन्छ यदि हामीले विद्युत एक्सपोर्ट गर्न सक्यौँ। विद्युत यदि एमसिसी मार्फतै होइन, इन टोटालिटी एमसिसी त्यसको एउटा अङ्ग हो, त्यसमा सहयोग पुर्याउने हो एमसिसी।
एमसिसी मार्फत। बिआरआईलाई लागू गर्दा चाहिँ के के नोक्सान छ र तपाईँको विश्लेषणमा?
हेर्नुहोस्, बीआरआईलाई लागू गर्दाखेरिको नोक्सान होइन, जुन इन्ट्रेस्ट रेट छ, तपाईँले ऋण लिनुभयो, मैले तपाईँसँग ऋण लिएँ र तपाईँको ऋण मैले ब्याज पनि तिर्न सकिनँ, स्याज पनि तिर्न सकिनँ र मेरो जग्गा लिलामी, सबै जग्गा लिलामी भयो भने त म कुन स्थितिमा पुग्छु? त्यही स्थिति छ बीआरआईको। जसले बीआरआई, श्रीलङ्का के भयो, श्रीलङ्का एउटा बन्दरगाहको लागि ऋण लिएको थियो, हर्बरको लागि, त्यो बन्दरगाहको लागि ऋण तिर्न नसकेर चीन आएर त्यो बन्दरगाह नै लिइदिया छ अहिले।
तपाईँको भनाइको जिस्ट चाहिँ बिआरआई यदि सम्झौता गर्ने हो भने अनुदानमा ल्याउनु उपयुक्त हो, तर ऋणमा ल्याउनु हुँदैन भन्ने हो।
माने व्यवस्थापकीय हिसाबले जानुपर्छ, कति ऋण लिने कति अनुदान लिने, त्यो वर्कआउट। पोखराको यदि अहिले अनुदानमा चेन्ज गर्न लागेको छ चीन भनेर सुनिन्छ, त्यो चाहिँ नेपालको ठुलो कल्याण हुन्छ। नत्र पोखरा चाहिँ कुनै न कुनै फिजिबिलिटी स्टडी गरियो न अरू कुरा भयो, अन्तर्राष्ट्रिय एयरपोर्ट भयो, ऋण लिएर घिउ खाए जस्तो हो के त्यो। ऋणम कृत्वा घृतम पिबेत भने जस्तै ऋण लिएर घिउ खानु हो भने त त्यो तिर्न गाह्रो हुन्छ नि, किन घिउ त गइहाल्छ भित्र। त्यसैले ऋण लिएर त्यो ऋण तिर्ने बाटो सुनिश्चित गरेर मात्रै लिनुपर्छ। बीआरआईमा धेरै देशहरूले खतरा भोगिसके, नेपाल सचेत हुनुपर्छ। मेरो भनाइ यति मात्रै।
ओके, हामी कार्यक्रमको अन्त्यमा छौँ। एउटा विषय चाहिँ जोडिएको, जाँदा जाँदै यो कुरालाई पनि मैले थोरै उठाउन धेरैको चासोको विषय, यो केन्द्रदेखि प्रदेशहरूकामा विभिन्न यो तपाईँहरू सहितको लोसपा, कङ्ग्रेस, एमाले अनि यता जनमत पार्टी लगायत विभिन्न दलहरूको सत्ता समीकरण छ। लुम्बिनी प्रदेशमा एउटा मन्त्री पद अहिलेसम्म खाली छ। लोसपाले 3 जना सांसद अहिलेसम्म एकजनाको नाम पनि छनौट गरेर पठाउन सकेन भनेर टिका टिप्पणी के हो यो, कहाँ हलो अड्किएको छ?
यो असत्य हो, यो असत्य हो। तपाईँले भनेको कुरो चाहिँ असत्य हो। लोसपा जोइन गरेका छैन, सत्य यति मात्रै हो। लोसपाले नाम पठाएको छैन भने नाम पठाउने काम चाहिँ हाम्रो अध्यक्षजीको हो।
होइन, अध्यक्षज्यूले त तपाईँलाई जिम्मेवारी दिएको भन्ने कुरा आयो।
अध्यक्ष सुन्नुहोस् न, सुन्नुहोस्, होइन होइन होइन, त्यो भन्या हो। अध्यक्षले के अरे शरदजी र म तिनैजनाको उपस्थितिमा अध्यक्षजीले त्यो नाम ओलीजीलाई दिनुभएको छ, त्यो नाम दिया होइन। लोसपालाई पठाउने नेपाली काङ्ग्रेसको जिम्मेवारी थियो। नेपाली काङ्ग्रेस र सहकार्यमा नेपाली काङ्ग्रेस र एमाले बिचको यसरी बँटवारा भएको थियो।
नेपाली काङ्ग्रेसको सहकार्यमा
जसपाको नयाँ टिम जुन छ त्यसको जिम्मेवारी एमालेको थियो।
त्यो नयाँ टिम त आइसक्यो, आदेश अग्रवालजी नेपालगञ्जबाट आइसक्नु भयो।
आइसक्नुभयो। पुरानो, अब हामी पुरानो भएर बढी होइन सुन्नुहोस्, त्यो काम मेरो होइन, मेरो काम होइन, मेरो काम होइन।
तपाईँहरूकोबाट को पठाउनुहुन्छ त? सन्तोष पाण्डेलाई पठाउनुहुन्छ कि हेमालाई पठाउनुहुन्छ कि कन्हैया बनियालाई पठाउनुहुन्छ?
त्यो अध्यक्षजीले त्यो मलाई लाग्छ निर्णय गरेरै ओलीजीलाई भनिसक्नु भएको छ। कसलाई पठाउने भन्ने कुरा महत्त्व होइन। हामी त्यो सरकारमा जाने कुरा यदि निर्णय भइसकेको छ भने ढिला गर्नु हुँदैन भन्ने मूल कुरा हो। मूल समस्याको हामीले कुरा गरौँ। कसलाई पठाउने भने त हाम्रा 3 जना सांसद छन्, त्यसैमध्येबाट चौथो मान्छे त कोही जान सक्दैन। पहिला निर्वाचितले प्राथमिकता पाउँछ, त्यसपछि समानुपातिकले पाउँछ। मेरो प्रस्ताव त के थियो भने निर्वाचितलाई 1 2 3 गरेर पठाइदिउँ, अलग अलग समय सीमा निर्धारण गरिदिउँ, लास्टमा के अरे हामीले कुनै महत्त्वपूर्ण पद अथवा मन्त्री नै समानुपातिकलाई पनि गरिदिउँ भन्ने कुरा व्यवस्था गरेर पठाउनुपर्छ भन्ने कुरा मिटिङमा मैले राखेको थिएँ। अध्यक्षजीहरूले स्वीकार गर्नुभयो। अहिले पहिला कसलाई पठाउने भन्ने कुरा अध्यक्षजीले मेरै अगाडि नाम भनिसक्नु भएको छ, त्यसैले त्यसमा नाम दिया छैन भन्ने कुरा असत्य हो। तर होइन त्यो होइन त्यो भन्न मिल्दैन।
कसको नाम गएको छ त अलिकति खुलाइदिनुहोस् न। आज फलानाको नाम पठाएको तर चाहिँ अहिलेको
म I'm sorry Nareshji, फलाना नाम गर्यो भने सार्वजनिक रूपमा भन्ने चाहिँ
होइन, हजुरहरूको पार्टीले निर्णय गरेको विषय त यहाँ
नैतिकताको विरुद्ध हुन्छ। त्यो निर्णय जबसम्म कार्यान्वयन आउँदैन तबसम्म त्यो गोप्य रहनुपर्छ। म एउटा जिम्मेवार पदमा छु, त्यसैले गर्दिनँ।
तपाईँहरूलाई चाहिँ त्यस सत्ता साझेदार दलबाट कङ्ग्रेस एमाले,
मैले के भन्न चाहन्छु भने तीनजना हुनुहुन्छ, तिनैजनाले भने यथोचित स्थान पाउनुपर्छ अगाडि पछाडि भन्ने कुरो मात्रै।
सत्ता साझेदार दल काङ्ग्रेस र एमाले चाहिँ तपाईँहरूले पठाएको नाममा असहमति जनाएर अर्को नाम पठाउनुहोस् भन्नुभयो अरे भन्ने सम्म पनि कुरा आइरहेको छ। त्यस्तो भएको
खै म कहाँ त्यो आएको छैन। सत्ता साझेदारको हिसाबले नेपाली काङ्ग्रेसलाई गएर 4 दिन अगाडि पनि अध्यक्षजीले भेट्नुभएको थियो। अहिलेसम्म तपाईँहरूले नाम किन पठाउनु भयो, जुन कुरा सहमत थियो त्यसमा किन फरक भयो भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो। उहाँहरूले हामी सच्याउँछौँ, मिलाउँछौँ।
कहिलेसम्म चाहिँ यो मन्त्रीको टुङ्गो लाग्ला?
अब यो टुङ्गो त मुख्यमन्त्रीजी कहाँ बिचरा नाम गएपछि अनि उहाँले गर्नुहुन्छ। हामीले नाम दियौँ, काङ्ग्रेसले पठाउनु पर्ने छ।
कति समय भयो नाम गएको? लगभग
नाम गएको त 2.5, 2.5, 3 महिना।
2 महिना।
म ओलीजीको निवासमा गएर म मोहन ठाकुर र उहाँले हामीले नाम दिएको, उहाँले ल यो जान्छ फर्स्ट लिस्टमै जान्छ भनेर भन्नुभयो। बिचरा ओलीजी पनि फोनमा यहाँ सब कन्वे गर्नुभएछ। विभिन्न कारण होला सबको। पहिला त काङ्ग्रेसको आन्तरिक समस्याले गर्दा ढिला भयो हेर्नुहोस् 3 महिना त। अब काङ्ग्रेसको आन्तरिक समस्या येन केन प्रकारले उहाँहरूले मिलाउनु भएछ। अब अरू केही समस्या आयो होला जसले गर्दा ढिला भएछ। अब आशा गरौँ, तपाईँको माध्यमबाट म यही भन्न चाहन्छु, आशा गरौँ नेताहरूले जुन कुरा भन्नुभएछ त्यसअनुसार काम हुन्छ भन्ने
लुम्बिनी प्रदेश सरकारलाई पूर्ण गराउनलाई छिट्टै सहयोग हुन्छ तपाईँहरू।
होस् होस्, त्यही मैले चाहेँ।
अब कार्यक्रमको अन्तिममा चाहिँ हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ यो तपाईँहरू चाहिँ 2051 सालमा यो क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिहरूले एउटा कन्सेप्ट बनाउनु भयो। त्यही कन्सेप्टको आधारमा आज कार्तिक 24 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय रूपमा नियमित उडानहरू चलिरहेका छन्। त्यति बेलाको एउटा इनिसिएटर, त्यो कन्सेप्टको योजनाकार मध्येको एकजना तपाईँ पनि हुनुहुन्थ्यो। खासमा अलिकति यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चलिसकेपछि धेरै मान्छेहरूमा आशा पनि जागेको छ। तपाईँहरूले 51 सालमा देखेको सपना के थियो र यो अब यो 54 अहिले कार्तिक 24 गतेदेखि चलिरहेको नियमित अन्तर्राष्ट्रिय उडानलाई सस्टेन गर्नको लागि अहिले त प्राविधिक कारणवश काठमाडौँमा चाहिँ 10 घन्टा तपाईँको टिआइए बन्द गर्ने भएको हुनाले त्यहाँबाट फ्लाइट डाइभर्ट गरेर भैरवा ल्याइएको छ। त्यो फ्लाइट डाइभर्ट प्राविधिक कारण भएन कि यसलाई नियमित रुटको रूपमा सञ्चालन गर्नको लागि तपाईँहरूले के के योजनाहरू अगाडि सार्नु भएको छ? अलिकति अन्तिममा जाँदा जाँदै अलिक खुसीको कुरा पनि गरौँ न।
हेर्नुहोस्, हामीले जहाँसम्म यो के अरे लुम्बिनी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कुरो छ, हामीले लुम्बिनीको विकासको लागि यहाँ चीन र जापानका खास गरी यात्रुहरू सानो प्लेनमा नआउने, तपाईँहरूले हेर्नु होला झन्डा लिएर ठुल्ठुलो ग्रुप हिँड्छ। अब यहाँ त्यो बेलामा हाम्रो 18 सिटर प्लेन हुन्थ्यो, 18 सिटरमा उहाँहरू नआउने, बाटो रोडको बाटोबाट आउँदाखेरि दुःख पाउने। त्यसैले एउटा यहाँ ठुलो जहाज ओर्लिने टाइपको, त्यो बेला त ट्विन अटर हुन्थ्यो, अनि यसको चाहिँ बिच प्लेन थियो बुद्ध एयरको, निकन एयर थियो, यस्तै यस्तै थियो। त्यो ठुलो जहाज आउने स्थिति थिएन। त्यसैले यसलाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भनेर विभिन्न ब्याङ्क र दात्री संस्थाहरूको उसमा निर्णय भएको। 61 सालमा चाहिँ पहिलोपल्ट 10 लाखको सिड बजेट हाले हो। त्योभन्दा अगाडि म पर्यटन मन्त्री हुँदाखेरि अर्थमन्त्रीसँग झगडा गरेर मैले गर्दाखेरि बल्ल तल्ल त्यति पैसा हाले हो।
तपाईँ पर्यटन मन्त्री हुँदा
त्यो बेलामा सुरु होस् भन्ने अनि बिओटीमा हामीले यसलाई बनाउने भन्ने कुरा गरेका थियौँ। त्यो बनाउँदा अहिले मलाई लाग्छ सजिलो हुन्थ्यो, तर सम्भव हुन सकेन, किन माओवादी जनयुद्ध चलिरहेको थियो। जुन मान्छेहरूले टेन्डर हालेका थिए उनीहरू डिस्कसनलाई नै आउन तयार भएन, यति डराए, उनीहरूलाई यति धम्की गयो कि उनीहरू डिस्कसनमै आउन तयार भएन। त त्यो विभिन्न कारणले विभिन्न ठाउँमा असर गरेको छ, त्यहाँ पनि असर गर्यो। हाम्रो सपना के छ भने यहाँ अन्तर्राष्ट्रिय उसमा पर्यटन एउटा यस्तो क्षेत्र हो जसबाट नेपालले सस्टेन गरिरहेछ, आज दिगो विकासको लागि तयार भइरहेछ र धेरैले जागिर पाएछन् पर्यटनबाट नेपालभरिमा। लुम्बिनीले पनि, लुम्बिनीको प्रबल सम्भावनाहरू छ, राज्यले पनि ध्यान दिनुपर्छ, जनताले पनि ध्यान दिनुपर्छ र व्यापारीले पनि ध्यान दिनुपर्छ। मैले किन व्यापारीको नाम लिएँ भने ब्याङ्ककको कन्सेप्टमा एक ताका के भएको थियो भने ब्याङ्ककमा फ्लो कम भयो, यात्रुहरूको फ्लो कम भयो। त्यो बेलामा ब्याङ्ककका व्यापारीहरू, चेम्बर अफ कमर्स पनि त्यत्तिकै लाग्यो, हामीले रिजनेबल कस्टमा यहाँ सामान लो प्रफिटमा बेच्छौँ र यहाँ आउनुपर्छ, यहाँ मार्केटिङ पनि हुन्छ, लग्जरी पनि हुन्छ, मेडिटेसन पनि हुन्छ, यी सबै कुरालाई हामीले ग्रुपमा मिलाउँछौँ, गर्छौँ भन्ने किसिमले तयारी गर्नुपर्छ र सरकारले पनि यथाशक्य त्यसमा फुल फ्लेज सहयोग गर्नुपर्छ। के के कुरालाई कन्सेसनल गर्नुपर्छ। आजको युगमा जब निजी क्षेत्रबाटै यो सब हुन्छ, सरकारको त सीमित जहाज छ, त्यसलाई गर्देला रे, हप्ताको 2टा फ्लाइट गर्देला, त त्यसले मात्रै त पुग्दैन, विभिन्न ठाउँबाट जहाजहरू आउनु पर्यो, गर्नु पर्यो भन्ने कुरा छ। त्यसैले यसमा सबैको समग्र रूपमा पार्टिसिपेसन गराएर यहाँ अधिक से अधिक सञ्चालन गर्नु पर्यो। हाम्रो जुन सपना थियो कि लुम्बिनीलाई एउटा सफल अन्तर्राष्ट्रिय विमानस्थल बनाएर लुम्बिनीको विकासलाई द्रुत गतिमा अगाडि बढाउँ, त्यो कुरोलाई सार्थक
अगाडि बढ्दैछ, तपाईँहरू चाहिँ 51 सालमा देखेको
बढ्दैछ त ठिक हो, तर जुन गतिमा जानुपर्ने त्यो कोअर्डिनेसन, त्यो समन्वय मैले भने नि, विभिन्न पर्यटन व्यवसायी, अन्य व्यवसायी र जनता र सरकार, यी सबैको बिचमा जति समन्वय हुनुपर्छ। I'm sorry, मैले यदि कडा बोलेको छु भने म क्षमा माग्छु। सबैको बिचमा यथेष्ट समन्वय गराउन केही साथीहरू लाग्नु भएको छ, निश्चित रूपमा उहाँहरू प्रयासरत हुनुहुन्छ, त्यसको म तारिफ पनि गर्छु। तर अझ पूर्ण समन्वय भइसकेका छैन, त्यसलाई पूर्ण समन्वय गरेर यसलाई स्पिडअप गर्नुपर्छ। अहिले केही चाहिँ थपिया टिआइएले गर्दा, केही त्यसै पनि आएका हुन्। अब यो सबैलाई मिलाएर हामी यसलाई अगाडि लैजानुपर्छ र गर्नुपर्छ। यो त ब्लेसिङ इन यो डिस्गाइज हो, यो जुन कुरो आएछ अहिले कि त्रिभुवन एयरपोर्टले गर्दाखेरि यो भइरहेछ, त्यसैले यो ब्लेसिङको फाइदा उठाएर मलाई लाग्छ हामी अगाडि जानुपर्छ।
हुन्छ। समय दिनुभयो, thank you very much.
ल, यहाँहरूलाई धेरै धन्यवाद, यहाँहरूको मार्फत मैले आफ्नो कुराहरू राख्ने मौका पाएँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले करिब 1 घन्टा जति अहिले यो प्रत्यक्ष प्रसारणमा रहेर माननीय सांसद सर्वेन्द्रनाथ शुक्लासँग उहाँको राजनीतिक जीवनको, उहाँको क्षेत्रको विकासको र राष्ट्रिय राजनीतिको सँगसँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा केही कुरा गर्ने जमर्को गऱ्यौँ। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? तपाईँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ, पूर्वको मेचीदेखि पश्चिमको कालीसम्म, उत्तरको मुस्ताङदेखि दक्षिणको मर्चवारसम्म तपाईँहरू टेलिभिजन सेटमा हेर्दै हुनुहुन्छ भने हामीलाई तपाईँहरूले फोन गरेर अथवा इमेल लेखेर पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। हामीलाई फोन गर्नको लागि हाम्रो स्टुडियोको फोन नम्बर हो 071590850। यसै गरी हाम्रो इमेल आइडी हो samatattvhd@gmail.com। त्यसै गरी हामीलाई तपाईँहरू यदि विभिन्न सामाजिक सञ्जाल मार्फत विश्वभरिबाट हेर्दै हुनुहुन्छ भने सामाजिक सञ्जालको कमेन्ट बक्समा गएर पनि तपाईँहरूले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। तपाईँहरूको प्रतिक्रिया र तपाईँहरूको चासोलाई हामी आगामी दिनमा सम्बोधन गर्नेछौँ। आजलाई भने बिदा हुन्छौँ। नमस्ते, शुभ दिन, शुभरात्रि।